नमस्कार सम्पूर्ण मित्रहरूमा नमस्कार गर्दै म आज अत्यन्तै महत्त्वपूर्ण सनातन हामी धर्मावलम्बीहरू, सनातन संस्कृति मान्नेहरू, समग्र नेपालीहरूको चासो र चिन्ताको विषयमा केही विषयहरू राख्न गइराखेको छु। भर्खरै मात्रै नेपालगञ्जबाट सुर्खेतको भिरमा लगेर हामी नेपालीहरूले लक्ष्मीको रूपमा पूजा गर्दै गरेको, आमाको रूपमा मान्दै गरेका गौमातालाई भिरबाट खसालेर मार्ने काम जुन गरिएको छ, त्यो विषयले हामी सम्पूर्ण नेपालीहरूलाई अत्यन्तै दुखी र चिन्तित बनाएको छ र सोच्न बाध्य र बोल्न बाध्य बनाएको छ। र म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई कि के कारणले, कुन उद्देश्य राखेर बिना सरकारको योजना, बिना स्थानीय सरकारको योजना, बिना अनुमतिले यी गाईहरू नेपालगञ्जको गाउँबाट, नेपालगञ्जबाट सुर्खेत लाने भनेर भिरबाट खसालेर मारिँदैन। यो कुनै तस्करको काम होइन, यो कुनै पनि अन्य व्यक्तिहरूको काम होइन। यसका पछाडि सरासर सरकारको हात छ र सरकारको सहमतिमै यो कार्यहरू भएको कुराहरू बिस्तारै आउनेछ र हामीलाई पनि यो शङ्का, हामीलाई पनि पूर्ण विश्वास छ यो सरकारको यसमा चाहिँ संलग्नता छ भन्ने कुरा। अझै दुःखको कुरा त के हो भन्नुहुन्छ भने जुन नेपालगञ्ज उपमहानगरपालिकामा हिन्दूवादी पार्टी भनिने कमल थापाको पार्टीका चाहिँ मेयर छन् जो भवल शमशेर राणा, उनीको क्षेत्रबाट जो हिन्दूवादी नेता हौँ भन्छन्, हिन्दूको प्रतिनिधित्व गर्छु भन्छन्, उनैको क्षेत्रबाट गाई उठाएर लगेर चाहिँ भिरबाट फालिन्छ। यो कतिसम्म दुःखको विषय हो, तपाईँहरूले अब सोच्नुपर्छ कि पर्दैन? दिनौदिन आज गाईलाई हत्या गरिँदैछ, गाईलाई भिरबाट मारिँदैछ। यसले के दर्शाउन खोज्दैछ? राज्य के चाहन्छ? बडा बडा दर्दनाक अवस्थामा म बोल्दैछु, एकदम पीडाका साथ म भन्दैछु। कहिले यो देशमा 13 वर्षका बच्चीहरूलाई बलात्कार गरिन्छ, त्यसको छानबिन गरिँदैन। कहिले चाहिँ रातारात एयरपोर्टबाट सुन गायब हुन्छ, कहिले चाहिँ नागरिकता विधेयकका नाममा विभिन्न हत्कण्डाहरू गरिन्छ, कहिले चाहिँ रविलाई फसाउनको निम्ति चाहिँ विभिन्न हत्कण्डाहरू गराइन्छ, कहिले यो देशमा हरेक ढङ्गले चाहिँ एकपछि अर्को गर्दै घटनाहरू घटाइँदैछ र देशलाई द्वन्द्वतर्फ धकेल्नको निम्ति जुन निहत गरिँदैछ, यसका पछाडि हामी शान्त रहेका, शान्तसँग बसेका सनातनीहरू, हिन्दूवादीहरू अब एक हुन आवश्यक छ र आवाज उठाउन आवश्यक छ। यदि यही ढङ्गले गतिविधि बढ्दै गयो भने सनातनीहरू, हामी धर्मावलम्बीहरू, सम्पूर्ण आम नेपालीहरू चुप लागेर बस्दैनौँ, बाध्य भएर सडकमा आउनुपर्नेछ र यसको उचित छानबिन होस् र राणाले, जो मेयरले पनि तत्काल जवाब दिन आवश्यक छ। आलटाले कुरा गरेर हुँदैन, त्यहाँ कसरी गए, के भएर गए भनेर आलटाल गर्न चाहिँ उहाँले पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि यी हिन्दूवादीहरू जति पनि हौँ भन्छन् तिनीहरूले पनि गोलबन्द भएर आवाज उठाउन आवश्यकता छ। आज हामीले मान्दै गरेको, लक्ष्मीको रूपमा पूजा गर्दै गरेको, आमाको रूपमा सम्मान गर्दै गरेको गाईलाई गाडीमा हालेर उठाएर लगेर फोहोर फाले जस्तो भिरबाट जुन फाल्ने काम गरियो र आज जुन गौमाताको दुर्दशा छ त्यसले चिन्तित मात्रै होइन, एउटा मानवताले गर्नुपर्ने मिनिमम मापदण्ड पनि पुरा नगरेको र यो मात्रै होइन, सनातनीहरूले मात्रै होइन, नेपालको राष्ट्रिय जनावर, राष्ट्रले मानेको राष्ट्रिय जनावरको यस्तो अपमान हुँदा, यस्तो घृणित कार्य हुँदा पनि राज्य एक शब्द बोल्दैन, न स्थानीय सरकार बोल्छ, न प्रान्तीय सरकार बोल्छ, न राष्ट्रिय सरकार बोल्छ। यी इसाई मिसनरीहरूबाट चलेका यी सरकारहरूको अब खुलेर आलोचना गरौँ, सडकमा आउँ भन्ने म आग्रह गर्न चाहन्छु। र म बेलैमा छानबिन गरियोस् र दोषीलाई कारवाही गरियोस्। यदि होइन भने भोलि हुने परिणामको, यो जुन घटना घटाइयो यसबाट निस्कने परिणामको चाहिँ भागदार स्वयं सरकार हुनुपर्नेछ। किनकि यस्ता किसिमका घटनाले समाजलाई कहाँ लान खोज्दैछ, के गर्न खोजिराखेको राज्यले, त्यसको जवाफ राज्यले दियोस् भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।